स्विजरल्याण्डमा चाहिँ सबैभन्दा फेमस खानेकुरा भनेको दुईटा छ, एउटा फुण्डु भन्छ त्यसलाई, र अर्को चाहिँ राक्लेट। यो दुईटा फेमस खानेकुरा मध्ये म आज फुण्डु भनेको के हो, फुण्डु कसरी बनाउने भनेर म तपाईँहरूलाई देखाउँछु। फुण्डु बनाउँछु पनि र फुण्डु बनाएर म तपाईँहरूलाई कसरी के हो फुण्डु भनेको चाहिँ, फुण्डु भनेको चाहिँ एउटा केजे चाहिँ केजेलाई चाहिँ पगालेर बनाएको हुन्छ। त्यसमा चाहिँ ब्रेड र आलुलाई चाहिँ डुबाएर मजाले खाने। यो चाहिँ यस्तो स्पेसल खाना हो यो कि नर्मल्ली फ्रेन्च र स्विजरल्याण्डमा चाहिँ यो एकदमै चल्छ। र स्विजरल्याण्डमा आएर फुण्डु र राक्लेट बनाएर खानु भएन भने चाहिँ यो स्विजरल्याण्डमा आएको अर्थै छैन। यहाँको विशेष खाना हो यो फुण्डु र राक्लेट। र त्यसमध्ये म राक्लेट चाहिँ अलि पछि अर्को पटक बनाउला, आज चाहिँ म फुण्डु बनाएर तपाईँहरूलाई देखाउँछु। यो फुण्डुमा चाहिँ सलाद पनि त्यति इम्पोर्टेन्ट नभए पनि सलाद स्पेसल्ली नै राख्छन्। र फुण्डुमा ब्रेड इम्पोर्टेन्ट र फुण्डुमा हुनुपर्ने आलु पनि खान्छन्। त्यो दुई थरीको हुन्छ, ब्रेडको मात्रै फुण्डु पनि खान मिल्छ, आलुको मात्रै फुण्डु पनि खान मिल्छ। र त्यसको लागि हामीले चाहिँ के गर्छौँ भने यो रेडिमेड हुन्छ होइन, यो चाहिँ फुण्डुको लागि भनेर बजारबाट रेडिमेड किन्न पाइन्छ। यो चाहिँ केजे चाहिँ पगालेर खाने हो क्या खास सामान्य रूपमा भन्दाखेरि। यो कसरी बनाउने भन्ने कुरा मैले यहाँ तातो पानी तताइसकेको छु। यो तातो पानी, उम्लिएको तातो पानी चाहिँ भक भक उम्लिसकेको छ। यो उम्लिएको तातो पानी म चाहिँ यहाँ खनाउँछु है। यसरी भाँडोमा खनाएपछि यो उम्लिएको तातो पानीलाई चाहिँ चट्ट खनाएपछि यो यहाँ राखिदिने होइन। यो राखेपछि यो केही समयपछि यो जुन केजे छ नि बजारबाट लिएर आएको रेडिमेड हो यो चाहिँ, यो पग्लिन्छ। त्यो पग्लिसकेपछि त्योलाई चाहिँ हामीले यहाँ खनाएर फेरि र तातो बनाएर तातो भाँडो जस्तोमा यसरी पगालेर यो चाहिँ टेबल सर्भिस पनि गर्न मिल्छ। यो टेबलबाट नै खानको लागि रेडिमेड बनाएको हो यो। यहाँ चाहिँ सानो आगो हुन्छ, यो आगोमा चाहिँ यो पग्लिएको फुण्डुलाई चाहिँ त्यहाँ राख्ने र यसलाई बनाउनु पर्छ। म यसलाई बनाउँछु पहिला, र यो बनाएपछि यसमा चट्ट चोप्दै खाने म सुरु गर्छु। सो हाम्रोतिर चाहिँ बन्दा भन्छौँ नि, तर यहाँ चाहिँ यो सलाद हो। बन्दा पनि कस्तो टाइपको भने यो खुल्ला टाइपको बन्दा क्या, एकदम के यसको बन्द हुँदैन, तर यो हेर्दा झट्ट हेर्दाखेरि बन्दा जस्तो देखिन्छ, तर यो बन्दा होइन, यो चाहिँ सलाद हो। यो सलाद चाहिँ यहाँ बहुत युज हुन्छ। यो सलाद बनाउनु पर्छ किनभने यो सलाद चाहिँ बिना सलाद चाहिँ यहाँ अब केही पनि खाँदैन होइन। यसलाई पखाल्नु पर्यो, त्यसपछि चट्ट काट्नुपर्छ यसलाई। यो चाहिँ सलादको लागि इन्ग्रिडियन्ट्सहरू यहाँ चाहिँ चट्ट अब होइन, यो साल्स, यो चाहिँ के भन्छ नुन पो भन्छ के अरे, त्यो यो सबै थोकहरू हालेर चाहिँ सबै तयार बनाएपछि यस्तो चाहिँ यो सलादमा चाहिँ यो युज गर्नुपर्छ भनौँ न। अब नाम त अब मैले पनि राम्रोसँग चिन्दिनँ के के हो के के हो, नेपाली र यो जर्मन र नेपालीको मिक्स गर्दाखेरि यो नामै कन्फ्युज हुँदो रहेछ। चट्ट चाहिँ यसरी सलाद भन्छ। अब फुण्डुको लागि चाहिँ यहाँ एउटा स्पेसल टाइपको यिनीहरूको चाहिँ मसला हुन्छ। त्यो मसला चाहिँ के के हुन्छ भने मस्कुट नुस त्यो भयो होइन। अनि यो सबै यो फुण्डुको लागि यो चाहिँ यहीँको आल्फेट्सहरूमा पाइने मसला हो। र यो चाहिँ फेफर हो, यो नर्मली हाम्रोतिरको टिमुर भने जस्तै होइन। अनि यो पनि यहीँ पाउने, यो चाहिँ राक्लेटको लागि पनि हुन्छ। राक्लेट भन्छ यहाँको चाहिँ के भन्छ भने यो हामीले मसला भने जस्तै यिनीहरूले गेब्युर्चे भन्छ यहाँको भाषामा चाहिँ। यो गेब्युर्चेको नामै राक्लेट हो, यो राक्लेटको लागि प्रयोग हुन्छ, तर फुण्डुमा पनि युज गर्न मिल्छ। यो चाहिँ पग्लिसक्यो होइन, यो चाहिँ पग्लिसक्यो। अब यसलाई चाहिँ यसमा खनाउनु पर्छ। यसमा खनाउनको लागि चाहिँ यो काट्नुपर्छ, यो यसरी यसरी सर्लक्क यसमा खनाउ होइन।
चट्ट यो चाहिँ केजे नै हो कि हाम्रोतिरको पाउने केजे जस्तो हुन्छ नि, केजे नै अरू केही होइन, तर यहाँ त्यो फुण्डुको लागि भनेर बनाएको स्पेसल केजे नै हो यो। र यो चाहिँ अब यहाँ यसलाई चलाउने अर्को एउटा विशेष टाइपको हुन्छ, यी यस्तो यस्तो टाइपको हुन्छ होइन, यो चाहिँ हुनै पर्छ। अनि यसले चाहिँ मजाले तताएपछि अलिकति अनि मजाले यसलाई चाहिँ पगालेर यो चाहिँ गिलो हुनुपर्छ क्या, चाहिँ एकदम पानी तरल भएपछि अनि त्यसमा चाहिँ यो डुबाउँदै खाने हो, एकदमै सिम्पल रूपमा भन्दाखेरि चाहिँ। र यसको लागि चाहिँ यसको चलाउने कला पनि फरक हुँदो रहेछ, किनभने यो चाहिँ केजे चाहिँ त्यति साह्रै राम्रोसँग चाहिँ चलाउन नसकिने भएको हुनाले यसलाई चाहिँ आठ भन्छ यहाँको भाषामा चाहिँ। यो आठको आकारमा चाहिँ इङ्ग्लिसको आठको आकारमा चलाउनु पर्दो रहेछ। अनि त्यही भएर यो चलाउँदाखेरि चाहिँ जहिले पनि यसरी ठ्याक्कै 8 लेखेको जस्तो गरेर चलाउनु पर्छ, 8 लेखेको जस्तो गरेर। त्यसो गरेपछि यो केजे चाहिँ छुट्टिँदो रहेछ क्या, नत्र केजे टाँसी यो चाहिँ एकै ठाउँमा एउटै मात्रै भइरहन्छ नि त, गोलो बनाएर राख्यो भने त अनेक छ अनेक। सो ब्रेड काट्ने क्रम सुरु भयो यो फन्डुको लागि। यो ब्रेड चाहिँ कस्तो हुन्छ भने यो एकदमै यो ब्रेड रेडिमेड हामीले बनाउन पनि सकिन्छ, तर बाहिरबाट बनाएको ब्रेड चाहिँ राम्रो हुन्छ। यसलाई चाहिँ हामी के गर्छौँ भने फन्डुको लागि कस्तो हुन्छ भने खास यसरी चाहिँ पिस पिस बनाएर यसरी राखिन्छ। यसरी पिस पिस बनाएर राख्नुको कारण म तपाईँहरूलाई अहिले खाने बेलामा देखाउँछु। अलि काट्ने मेसिन पनि कतिको भएन है, टुक्रा टुक्रा बनाएर राखेको कारण चाहिँ म अहिले खाँदाखेरि देखाइहाल्छु। यो चाहिँ त्यो रेडिमेड केजेलाई चाहिँ हामीले तताएर त्यसलाई पगालेर खानको लागि चाहिँ हो। यो चाहिँ उतापट्टि के भयो पनि फेरि उतापट्टि के भयो, यहाँ आलु चाहिँ पाक्दैछ, यो 20 मिनट जति तताउनु पर्छ, त्यसपछि यो आलुको पनि फुण्डु बनाउन मिल्छ। अनि यहाँ सलाद पनि बनाउँदैछु र यो बनाइसकेपछि अनि अरू देखाउँछु। फुण्डुमा चाहिँ सबैभन्दा स्पेसल के हुन्छ भने फुण्डुमा चाहिँ सेतो वाइन महत्त्वपूर्ण कुरा हुन्छ। यो पनि फुण्डु खाँदाखेरि साथमा खान पर्ने चिज। त्यसपछि यो यसरी यहाँ राखेपछि अनि फुण्डु चाहिँ करिब करिब तयार भयो। यहीँ बसोस्। अब यो चाहिँ भयो कि भएन रेडी गरेपछि यो छ नि यो ब्रेड चाहिँ यसरी यस्तोमा राखेर लगायो होइन, यस्तो हुन्छ होइन। अनि यसलाई चाहिँ यहाँ सट्ट घुमायो, सट्ट यसरी चाहिँ घुमाएपछि चाहिँ अनि ल हेर्नुहोस् केजे नै हो, अरू केही होइन, तातो छ सन्चै, तर यसैलाई चाहिँ यसरी चट्ट बनाएपछि सट्ट है।